एउटा नेताले हैन कसरी घुस खान्छ, घुस खानु हुँदैन भनेर भन्नुहुन्छ।
सुन, म भनिदिन्छु हजुर, एउटा प्रदेश चुनावको लागि एउटा नेताले 10 लाख रुपियाँ खर्च हुन्छ प्रदेशको चुनावमा, होइन? अब मैले 10 लाख रुपियाँ खर्च गरेँ भने म जनतासँग कति असुल छु? र प्रधानमन्त्रीले किन गठबन्धन गरेर चुनाव लड्यो? सिङ्गल सिङ्गल लडोस् न। प्रचण्डको छोरी भरतपुरको मेयर, उसको ससुरा ज्वाइँहरू सबै आफ्नै मान्छे, सबै जागिरे, बुहारी मन्त्री, आम जनताको छोराछोरी के गर्यो? म पनि जनमुक्ति सेना बसेर आएको हो, तर के पाएँ? के पनि पाउँदैन सर। ऊ आफ्नो सत्ताको लागि भन्छ शोषण गर्नु हुँदैन, यो गर्नु। जुन शहीद भएकोलाई त अहिलेसम्म हेरेको छैन भने त्यो पछि के हेर्छ? के पनि हेर्दैन सर। एउटा निर्मला पन्तलाई बलात्कार गरेको कति वर्ष भयो, अहिलेसम्म खै छानबिन गर्यो? राजा महेन्द्रलाई मार्यो, खै छानबिन गर्यो?
वीरेन्द्रलाई।
वीरेन्द्रलाई मार्यो, खै छानबिन गर्यो? भनौँ न, राम्रो राम्रो नेता मार्दैछ। अब देशमा हामी जनतालाई सुरक्षा छैन, विश्वास छैन सरकारमाथि। दक्षिण भेल जस्तोको त्यस्तै डुमान क्षेत्र छ, के पनि स्वास्थ्य चौकी पनि त्यस्तै छ, के चिज पनि सुविधा भएको छैन अहिलेसम्म। अहिलेसम्म जनताले के पाएको छ?
के चाहिँ पाउनु पर्ने जनताले अहिले?
के जनताको विकास काम हुनु पर्यो। डुमान क्षेत्र एक नम्बरमा मेरो प्रोजेक्ट, मेरो एक नम्बर भनेको डुमान क्षेत्र हो। डुमान क्षेत्र दक्षिण भेल जत्तिकै त्यतिकै छ, बाटोघाटो हेर्नु जस्तोको त्यस्तै छ र दक्षिण भेल सबैभन्दा पिछडा भेल हो।
तपाईँले जितेपछि चाहिँ यो कुराहरू समस्या समाधान हुन्छ?
म गर्छु, म नसके पनि म घुस खानु दिन्न र भ्रष्टाचारी हुनु दिन्न।
आदरणीय दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विशेष गरी हामी आम निर्वाचनलाई लक्षित गरेर विभिन्न अन्तर्वार्ताहरू गरिरहेका छौँ। यो कार्यक्रमको नाम हो चुनावी महासङ्ग्राम र यो चुनावी महासङ्ग्राममा हामी विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, यो चुनावी महासङ्ग्राममा आजलाई अहिलेलाई हामी स्वागत गरौँ मोरङ क्षेत्र नम्बर 5 खबाट स्वतन्त्र तर्फबाट उम्मेदवारी दिनुभएका नरेश लाभसँग म यहाँको विषयमा जानकारी त गराउनेछु। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नरेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
सन्चै सर।
नेपाली झन्डा ओढेर, नेपाली टोपी लगाएर, नेपाली झन्डाको छाप लगाएर अहिले चुनावी प्रचार प्रसारमा अगाडि बढ्नु भएको छ। तपाईँलाई लागिरहेको छ यो पटक चुनाव जित्छु भनेर?
मलाई सर, किनभने जनताले नै उठाएको हो मलाई, होइन? मलाई दबाब पनि आयो चुनाव किन लडेको, तर मलाई जनताले उठायो, किनभने अब जनताले पार्टीलाई हेरिसक्यो, पार्टीले कति काम गर्यो, कति विकास गर्यो, त्यही भएर एकपल्ट स्वतन्त्रलाई हेरौँ भनेर हामी युवाहरू उठेको छु, होइन? अब जनताहरूको सपोर्ट के पाउँछु?
जनताहरूले सपोर्ट गर्छ कि गर्दैन जस्तो लागिरहेछ तपाईँलाई?
हामीलाई सपोर्ट किनभने जनताहरूले नै उठाएको, हामीलाई उठ उठ, किन हामीले कोभिडको बेलामा पनि हामीले जनताको माझमा काम गरेको हो। किनभने कोभिडको बेलामा कुनै पनि नेतादेखि लिएर मन्त्रीसम्म कोही पनि आएन, कोभिडको बेलामा घर घरमा पनि छिरेन र कोरोनाको बेलामा हामीले लासदेखि लिएर खानकीसम्म सबै हामीले राहत वितरण गरे, होइन?
जस्तै यति एउटा चुनावमा उठ्नको लागि लैलैमा चुनावमा उठिन्छ, जितिन्छ कि के कस्तो लागिरहेछ तपाईँलाई? कतिको सजिलो लागिरहेछ एउटा यो चुनावी दौरानमा?
मलाई धेरै सजिलो लाग्छ, किनभने यो चुनाव मजाले जितिन्छ, किनभने अब गाउँको मान्छेहरूले पनि गाउँघर पनि कुरा भइरहेछ, होइन?
यो
किन यो पालि हामी स्वतन्त्रलाई दिने हो, पार्टीलाई देखिसके धेरै।
तपाईँको कुन छाप हो अहिले चाहिँ?
मेरो लालटेन छाप हो।
लालटेन छाप लिनुहुन्छ।
हजुर
तपाईँको क्षेत्रबाट तपाईँले जानकारी गराए, अहिले धुरन्धर मानिने होइन, जनताहरूले नै भन्छन् धुरन्धर मानिने जनता समाजवादी पार्टीबाट जयराम यादव होइन, गठबन्धनबाट अमृत अर्याल अगाडि बढिरहँदाखेरि तपाईँले लागिरहेछ म चाहिँ अब यी दुईजनालाई पछ्याएर अगाडि बढ्न सक्छु भनेर?
हजुर, किनभने उहाँहरू नै आफै मूल्याङ्कन गर्नुहुन्छ होला, त्यहाँ 5 नम्बर खको जनताले आफै मूल्याङ्कन गर्नुहुन्छ, किनभने सङ्कट कतिचोटि उहाँहरू जितेर जानुभयो, तर अहिलेसम्म प्रदेश 5 खमा के विकास गरेको छ अहिलेसम्म? विराट राज
जस्तै मैले यहाँ सोध्न खोजेको, यता हेर्नु नि त, मैले तपाईँलाई सोध्न खोजेको कि उनीहरूले केही विकास गरेन?
के विकास भएको छैन अहिलेसम्म। दक्षिण भेल जस्तोको त्यस्तै डुमान क्षेत्र छ, के पनि स्वास्थ्य चौकी पनि त्यस्तै छ, के चिज पनि सुविधा भएको छैन अहिलेसम्म। अहिलेसम्म जनताले के पाएको छ?
के चाहिँ पाउनु पर्ने जनताले अहिले?
के जनताको विकास काम हुनु पर्यो। डुमान क्षेत्र एक नम्बरमा मेरो प्रोजेक्ट, मेरो एक नम्बर भनेको डुमान क्षेत्र हो। डुमान क्षेत्र दक्षिण भेल जत्तिकै त्यतिकै छ, बाटोघाटो हेर्नु जस्तोको त्यस्तै छ र दक्षिण भेल सबैभन्दा पिछडा भेल हो।
तपाईँले जितेपछि चाहिँ यो कुराहरू समस्या समाधान हुन्छ?
म गर्छु, म नसके पनि म घुस खानु दिन्न र भ्रष्टाचारी हुनु दिन्न। म यति लेखेर दिन्छु, मेरो एक सिङ्गल बहुमतले पनि के गर्नु सकेन भने म तपाईँलाई के भन्छ घुस खानु दिन्न र के भन्छ घुस खानु दिन्न र घोटाला गर्नु दिन्न र हामी सिधा काम गर्छौँ।
जस्तै मलाई एउटा के बुझाइदिनुहोस् भने तपाईँ त अब 5 नम्बर क्षेत्रबाट चाहिँ उठेको एउटा उम्मेदवार पनि हो, एउटा नेताले होइन कसरी घुस खान्छ, घुस खानु हुँदैन भनेर भन्नुहुन्छ।
हजुर सुन, म भनिदिन्छु हजुर, एउटा प्रदेश चुनावको लागि एउटा नेताले 10 लाख रुपियाँ खर्च हुन्छ प्रदेशको चुनावमा, होइन? अब मैले 10 लाख रुपियाँ खर्च गरेँ भने म जनतासँग कति असुल छु? त्यो मूल्याङ्कन गर्नु पर्ने। मैले अहिलेसम्म एक रुपियाँ पनि खर्च गरेर मलाई जनताले सपोर्ट गरेको छ सबै कुरोमा। किनभने अहिले गाडीमा हिँड्छ, करोडौँको गाडीमा हिँड्छ, यो हिँड्छ होइन, त्यो होइन, जनताको माझमा आउनु पर्यो समयको।
तपाईँ केमा घुम्दै हुनुहुन्छ?
म त साइकलमा, म साइकल र टेम्पू छ मेरो साधन भनेको, मेरो त्यही दुइटा हो साधन।
साइकल र टेम्पोमै जानुहुन्छ?
मलाई धेरै प्रेस पनि गरेर छोर उठ हट हट, तर म हट्दिनँ।
होइन, भन्छन् कि भिजन चाहिन्छ कि क्षेत्रलाई विकास गर्नुको लागि, तपाईँसँग भिजन के छ?
किन मैले भिजन बनाएको छु सर, मैले भिजन के के बनाएको छु भने मेरो सोचमा होइन, विराट राजदरबार जुन छ त्यसको छानबिन गर्ने, अनि एक नम्बरमा डुमान क्षेत्र, दुई नम्बरमा के भन्छ हाम्रो यो बाटोघाटो, शिक्षा, स्वास्थ्य, स्वास्थ्यले गर्दा कोही नमरोस्।
अहिले मरिरहेछ।
मरिरहेको छ सर, हेर्नु भने कोभिडको बेलामा अक्सिजनको लागि मरिरहेको थियो मान्छे, कसले हेऱ्यो सर? त्यही जनताले सबैले हामी मिलेर त हेरेको छ।
तपाईँले यति भनिरहँदाखेरि अब चाहिँ जनताहरूलाई कसरी तपाईँ आश्वस्त पार्नुहुन्छ कि यो पटक लालटेन छापमा मोहर लगाउँछ भनेर?
किनभने जनताहरूलाई विश्वास मैले गरेको छु र जनताहरूले पनि गाउँ गाउँ घुमेको छु होइन, यो पालि तपाईँलाई दिन्छु चुनावमा, हामी स्वतन्त्रलाई दिने, पार्टीलाई देखिसके भनेर भन्दा, किनभने गठबन्धन किन गर्यो? हाम्रो प्रधानमन्त्री हुनुहुन्छ है शेरबहादुर देउवा, हामी स्वतन्त्र एक सिङ्गल उठ्छु र प्रधानमन्त्रीले किन गठबन्धन गरेर चुनाव लड्यो? सिङ्गल सिङ्गल लडोस् न, अनि बुझिन्छ नि। स्वतन्त्रसँग डरायो, डरायो किन हामी स्वतन्त्र कोही गठबन्धन हामी गरेको छौँ, कति आयो गठबन्धन, खोइ गऱ्यौँ त, हामी स्वतन्त्र सिङ्गल भएर हिँडिरहेको छौँ।
डरायो। त्यसो भए अब मलाई अर्को के जवाफ दिनुहोस् भने जनताहरूले के कुरा मागिरहेको छ भने 5 खबाट तपाईँले उम्मेदवारी दिइरहँदाखेरि त्यो क्षेत्रमा जनताहरूलाई ठुलो समस्या चाहिँ अहिले के छ? अहिले तपाईँलाई बाढीकै समस्या छ।
सबै पहिलो त एक नम्बरमा बाढी क्षेत्र छ सर होइन, त्यहाँ किनभने सुकुम्बासी धेरै छ सर, सुकुम्बासीको पनि व्यवस्था अलिकति मिलाउनु पर्छ सर होइन, किनभने हाम्रोमा मिल, जुट मिल, विराटनगर जुट मिल कसले खायो सर बेचेर? मिल फ्याक्ट्री दक्षिण भेटमा के छ? के पनि छैन सर।
तपाईँले आफ्नो जीवनकालमा कहिले पनि घुस दिनुभएको छ?
मैले अहिलेसम्म घुस दिएको छुइनँ सर, र मैले पुलिसको जागिर पनि खाएँ, मैले घुस नदिकन जागिर खाएँ सर।
घुस दिँदा कतिको अप्ठ्यारो हुन्छ?
जनतालाई धेरै अप्ठ्यारो हुन्छ सर, धेरै हुन्छ सर।
अप्ठ्यारो हुन्छ। कहिले कसैले सेयर गरेको छ तपाईँलाई?
मलाई अहिलेसम्म त्यस्तो कसैले नराम्रो गरेको छैन सर, सेयर छैन, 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 त्यस्तो अहिलेसम्म आएको छैन सर, छैन सर।
तपाईँले चाहिँ सेयर भनेर त्यो विषयमा जानकारी गराएको छ कि म यहाँ पीडामा परेँ, यो परेँ छैन, त्यसरी भनेको छैन। अब देश राष्ट्रिय राजनीतिको विषयमा कुरा गर्ने हो भने तपाईँलाई चाहिँ कुन पार्टी चाहिँ साह्रै मनपर्छ?
मलाई कुनै पनि नेपालको पार्टी मन पर्दैन सर, किनभने पार्टीको उचितै छैन अहिलेसम्म।
किन पार्टी किन पर्दैन?
पार्टीले अब कति वर्षदेखि माओवादीलाई पनि हेरे, काङ्ग्रेसलाई पनि हेरे, जसपालाई पनि हेरे, सबैलाई हेरिसके सर। जुनै जोगी आउँछ कान चिरेकै हुन्छ।
कुनै पनि पार्टी राम्रो छैन।
कुनै पार्टी राम्रो छैन। पार्टी राम्रो भएर व्यक्ति राम्रो हुनु पर्यो नि सर।
त्यसो भए पार्टी राम्रो छैन कि व्यक्ति राम्रो छैन?
व्यक्ति राम्रो छैन, पार्टी त राम्रो हुन्छ, व्यक्ति राम्रो छैन।
कुनै पनि व्यक्ति राम्रो छैन।
छ एक दुईटा व्यक्ति राम्रो छ सर।
तपाईँको कन्टेक्स्टमा होइन, मैले चाहिँ शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, भनौँ न यी लगायतका नेताहरूको नाम मैले भने यसबाट कुन नेताले चाहिँ तपाईँले चाहिँ
हजुर हजुर, मलाई पाँच कुनै नेता पनि मन पर्दैन सर। अब भन्नु कसरी मन पर्दैन? प्रचण्डको छोरी भरतपुरको मेयर, उसको ससुरा ज्वाइँहरू सबै आफ्नै मान्छे, सबै जागिरे, बुहारी मन्त्री, आम जनताको छोराछोरी के गर्यो? म पनि जनमुक्ति सेना बसेर आएको हो, तर के पाएँ? के पनि पाउँदैन सर। ऊ आफ्नो सत्ताको लागि भन्छ शोषण गर्नु हुँदैन, यो गर्नु। जुन शहीद भएकोलाई त अहिलेसम्म हेरेको छैन भने त्यो पछि के हेर्छ? के पनि हेर्दैन सर, के हेर्दैन सर।
के हेर्दैन?
देश बेचेर नेपाललाई नै जुनै पार्टी पनि त्यस्तै हो सर, नेपाललाई बेच्नु खोज्दैछ।
यो त माओवादीको भयो, अरू पार्टीको
अब हाम्रो नेपाललाई बेच्दैछ भनौँ न, अहिले हाम्रो नेपाल कहाँसम्म थियो?
पार्टीहरूले नेपाललाई बेच्न खोज्छ।
अरूको हाम्रो देशको जडीबुटी सबै हाम्रै देशमा छ नि, किन हामी गर्न सक्दैनौँ? किन अरूको देशमा सहारा बस्नुपर्छ? हुनु पर्यो नि। त्यो विधवा भत्ता बढाइदिने रे, यो गरिदिने, त्यसले भएन नि। एउटा निर्मला पन्तलाई बलात्कार गरेको कति वर्ष भयो, अहिलेसम्म खै छानबिन गर्यो? राजा महेन्द्रलाई मार्यो, खै छानबिन गर्यो? ज्ञानेन्द्र वीरेन्द्रलाई मार्यो, खै छानबिन गर्यो?
वीरेन्द्रलाई
भनौँ न, राम्रो राम्रो नेता मार्दैछ। अब देशमा हामी जनतालाई सुरक्षा छैन, विश्वास छैन सरकारमाथि।
तपाईँ जित्दाखेरि चाहिँ यो सरकारको यो अनुभूति चाहिँ ल्याउनुहुन्छ, दिलाउनुहुन्छ,
म यो दिलाउँछु, म भ्रष्टाचार गर्दिनँ र गर्नेलाई पनि छोड्दिनँ।
के गर्नुहुन्छ गऱ्यो भने?
गऱ्यो भने जे जसरी हुन्छ जनताले साथ, जनतालाई लिएर घेर घेराउ गर्छु, जसरी हुन्छ हामी घुसखोरी बन्द गर्छौँ, नेपालमा कारवाही गर्छौँ।
कारवाही गर्नुहुन्छ।
र अर्को कुरो, हामी त यस प्रदेशमा छु, बलात्कारीलाई हाम्रो नेपालमा फाँसी हुनुपर्ने, किन बलात्कारी चेलीबेटीलाई धेरै बलात्कार भइरहेछ र यो दुइटा यो यति त हामी हेर्छु बलात्कारलाई।
जसले गर्छ त्यसलाई फाँसी दिनुपर्छ भन्ने कानुन बनाउनु।
फाँसी दिनुपर्छ, कानुन बनाउनुपर्छ।
तपाईँ एक्लैले त बनाउन सक्नुहुन्न नि,
हामी स्वतन्त्र युवा अब एकजुट हुन्छौँ। जति स्वतन्त्र युवाहरू छ योपालि जिते भने हामी एकजुट भएर बहुमत नपुग्ने अर्कोचोटि पुग्छ, तर हामी नियम बनाउँछौँ, कानुन बनाउँछौँ र सम्पत्ति विवरण पनि सबैसँग दिने र कसैलाई घुस खानु दिने र
कानुन बनाउनुहुन्छ। एउटा सम्पत्ति विवरणको कुरा आइरहँदाखेरि नेताहरूले धेरै सम्पत्ति आय आर्जन गर्यो भनेर भन्छ नि,
हजुर सर, किन भन्नु न सर, अब मैले तपाईँको काम गर्नु छु, 10-20 हजार रुपियाँ त मेरो सचिव छ, म मन्त्री भएँ, मेरो सालोलाई बनाइदिन्छु सहसचिव, म फलाइ पिए बनाउँछु, सरकारी जागिर दिन्छु, अरूको जनताको छोरा कहाँ गयो? सपोर्ट भिख माग्न आउँछ भोटको बेलामा, जनतालाई भोट they they they, जितेर गइसकेपछि एकपल्ट सोध्नु आउँदैन के भयो भएन भने। खै दक्षिण बेल्टमा के भएको छ? रोडदेखि उता आउनु त के भएको छ?
केही भएको छैन।
के सुधार छैन, के भएको छैन? डुबान क्षेत्र, बाटो घाटो नाला जुनै जोगी आयो भने कान चिरेकै हुन्छ।
यसको जिम्मेवार कसले लिनु पर्ने?
यसको जिम्मेवार पार्टीको मेन मान्छे लिनु पर्यो, नेपाल सरकारले लिनु पर्यो, छानबिन गर्नु पर्यो नि। कतिचोटि मेयर जितेर गयो, वडा अध्यक्ष जितेर गयो, खै के गरेछ? मन्त्री भएको छ यहीँको वाला। डाक्टर जुट मिल, विराटनगर जुट मिल बन्द गरेर बेचेर खायो, उखुम के भन्छ यो अशोक टेक्सटाइल बेचेर खायो, सबै मिल फ्याक्ट्री त बेचेर खाइसक्यो, कार्टन मिल खाइसक्यो। के छ जनताको दक्षिण बेल्टमा? र मेरो सोच दक्षिण बेल्टमा एउटा खेल्ने विद्यार्थी केटाकेटीलाई खेलकुदको मैदान राम्रो खाले हुनुपर्छ, ग्राउन्ड छैन।
त्यो पनि छैन। अन्त्यमा कार्यक्रम एकदम अन्त्यमा छौँ। तपाईँ आफ्नो दर्शकहरूलाई, आफ्नो जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म यति भन्नु चाहन्छु म आफ्नो जनताहरूलाई कि एकपल्ट मलाई मौका दिनु होइन, लालटेन छापलाई जसरी पनि भोट हाल्नु होला होइन, युवाहरूलाई एकपल्ट अगाडि बढाउनु, अनि देशको भविष्य मात्र हुन्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामी विशेष गरी कुराकानी गरिरहेका थियौँ मोरङ क्षेत्र नम्बर 5 खबाट स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएका नरेश लापसँग। विशेष गरी उहाँले को यो अन्तर्वार्ता साँच्ची नै एउटा भावुक पनि बनायो, यस अर्थमा कि अहिलेको हाम्रो राजनीतिक परिस्थिति कहाँ जाँदैछ भन्ने विषयमा उहाँले दिएको अन्तर्वार्ताले पनि देखिरहेका छौँ। दर्शकवृन्द, हामी सचिनुपर्छ, अब हामी अगाडि बढिरहँदाखेरि सोचेर अगाडि बढ्नुपर्छ भन्ने पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। दर्शकवृन्द, एउटा नयाँ अपडेटको साथ फेरि पनि उपस्थित हुने नै छौँ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।